शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। त समादरणीय दर्शक महानुभावहरू, आज हामी यो ज्येष्ठ कृष्ण पक्षको अपरा एकादशी कथा प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। त एकादशीको महिमाका बारेमा हामीले सम्भवतः हरेक एकादशीमा केही चर्चाहरू उठाउने गरेका छौँ। त आज पनि भगवान कृष्णका सानिध्यमा गएर युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, हे भगवान, यो ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो? यिनको उपासना गर्नाले साधक साधिकाहरूलाई कस्तो कस्तो प्रकारको फल मिल्दछ? हजुरका मुखारबिन्दुबाट मैले यो सुन्ने इच्छा गर्दछु भनेर प्रश्न गर्नुभएको छ। यही विधामा आज हामी चर्चा गर्नेछौँ। ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशीर्भवेत् श्रोतुमिच्छामि महात्म्यं तद्वदस्व जनार्दनः। त ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशी, आजको एकादशीका बारेमा सुन्ने इच्छा रह्यो युधिष्ठिर महाराजलाई। त युधिष्ठिर महाराजले गएर भगवान कृष्णका सानिध्यमा प्रश्न गर्नुभयो, हे भगवान, हजुरका मुखारबिन्दुबाट मैले यो एकादशीका प्रसङ्गहरू सुन्दै सुन्दै आइरहेको छु प्रभु। आज पनि हजुरकै मुखारबिन्दबाट एकादशीको कथा श्रवण गर्ने इच्छा गरेँ प्रभु। ज्येष्ठस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दनः। हे जनार्दन, हे भगवान, हजुरका मुखारबिन्दबाट ज्येष्ठ कृष्ण पक्षको एकादशीका बारेमा सुन्ने इच्छा गर्दछु भनेर यसरी प्रश्न गरिसके पछाडि अब भगवान कृष्ण भन्नुहुन्छ, साधु पृष्ठं त्वया राजन लोकानां हितकाम्यया बहुपुण्यप्रदायेषा महापातकनाशिनी। तिमीले लोक कल्याणका लागि राम्रो प्रश्न गरेका छौ, किनभने बहुपुण्यप्रदायेषा, योभन्दा बहुपुण्य प्रदान गर्ने, महापातकहरूलाई पनि उद्धार गर्ने, ठुल्ठुला पापहरूलाई नाश गर्ने योभन्दा श्रेष्ठ अरू कुनै उपाय छैन। यस्तो व्रतका बारेमा तिमीले प्रश्न गरेका छौ। आजको एकादशीका बारेमा म तिमीलाई भन्दछु, ल सुन। अपरा नाम राजेन्द्र अपार फलदायिनी लोके प्रसिद्धतां याति अपरां यस्तु सेवते। भगवान भन्नुहुन्छ, हे राजेन्द्र, अपरा नामको यो एकादशी हेर, संसारमा सबैभन्दा पार पाइ नसक्नु, फल पाइ नसक्नु पुण्यफल यिनले दिनेवाला छिन्। जो मनुष्यले अपरा एकादशीको सेवा गर्दछ, यिनको उपासना गर्दछ, त्यो व्यक्तिले यो लोकमा मात्रै नभएर तिनै लोकमा प्रसिद्धि पाउँदछ। ब्रह्महत्या विभूतोपि गोत्रः भ्रूणः तथा परपवादी च तथा परस्त्री रसिकोपि च। जो व्यक्तिले ब्रह्महत्या गरेको छ जीवनमा, गोहत्या गरेको छ अथवा आफ्नो गर्भमा भएको गर्भहत्या गरेको छ, ती सबै प्रकारका व्यक्तिहरू, अर्काको निन्दा गर्नेवाला व्यक्ति, अरू स्त्रीका साथमा लाग्नेवाला व्यक्ति, त्यस्तो पनि जन जो सधैँ नित्य निरन्तर अमानवीय कर्म गर्नका लागि तयारी भइरहन्छ, त्यस्ता व्यक्तिले पनि कथम कदाचित ज्येष्ठ कृष्ण पक्षको अपरा नाम गरेकी एकादशीको उपासना गर्यो भनेदेखि त्यो सम्पूर्ण पापबाट मुक्त हुन्छ। कूटसाक्ष्यं मानकूटं तुलाकूटं करोति य कूटवेदं भवेद् विप्रः कूटशास्त्रं करोति य ज्योतिषी कूटगणकः कूटायुर्वेदको भिषक् कूटसाक्षी समायेति विज्ञेया नरकौकशः। भगवान कृष्ण भन्नुहुन्छ, कति मार्मिक कुरा छ ल हेर्नुहोस्। जसले जीवनमा झुटो साक्षी बसेको छ, झुटो प्रमाण दिएर कसैलाई अपराध गराएको छ, कसैलाई दण्डित गराएको छ, नभएको कुरा बोल्दछ, नभएको कुरा भन्दछ। कृष्ण के भन्नुहुन्छ भने जो ब्राह्मण भएर पनि अशुद्ध वेद पढ्दछ, जसले सार स्वरको विचारै गर्दैन, अक्षर चपाएर मात्रै बोल्दछ, अक्षर फट्कारेर बोल्न सक्दैन, ढाँचा काँचा देखाउन सब जानेको छ तर कर्म गर्न जान्दैन, वेदका मन्त्रहरू मन्त्र शुद्ध उच्चारण गर्न जान्दैन, तर यो के भन्छौँ हामी, बाहिरी व्यवहार मिलाउनेलाई भन्छौँ नि, हतौडी जानेको वाला व्यक्ति हो। त्यस्ता खालका ब्राह्मणले त झन् यो ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशी अवश्यमेव व्रत बस्नुपर्छ भनेर भगवान कृष्ण भन्नुहुन्छ। यदि यो एकादशीको व्रत उपासना गर्यो भनेदेखि ती सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ। भगवान भन्नुहुन्छ, क्षत्रिय क्षात्र धर्मं यस् त्यक्त्वा युद्धात् पलायते स याति नरकं घोरं स्वीय धर्म बहिष्कृत। क्षत्रिय धर्मबाट परमुख हुनेवाला व्यक्ति, अर्थात् क्षत्रियको धर्म के हो भनेदेखि क्षेत्र रक्षाका लागि, धर्म रक्षाका लागि युद्ध गर्नु क्षत्रिय धर्म हो। जो आफ्नो कर्तव्यबाट, क्षत्रिय धर्मरूपी कर्तव्यबाट विमुख हुन्छ, त्यस्ता व्यक्तिहरूलाई पनि पाप लाग्दछ। यस्ता प्रकारका पापीहरूले पनि यदि यो ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशीको व्रत उपासना गर्यो भनेदेखि त्यो दोषबाट निवृत्त हुन्छ। भगवान यही भन्नुहुन्छ। जुन शिष्यले आफ्ना गुरुहरूको निन्दा गर्दछ त्यस्ता उग्र पापीहरू ती पनि एकादशीको व्रत उपासना गर्नाले परम पुण्य फल प्राप्त गर्दछन्। भगवान कृष्ण यही भन्नुहुन्छ यहाँनिर, अपरा महिमानं तु शृणु राजन् वदाम्यहं पुष्कर तृतये स्नात्वा कार्तिकायं यत्फलं लभेत्। कार्तिक महिनामा पुष्कर क्षेत्रमा, प्रयाग क्षेत्रमा गएर स्नान गर्नाले, दान पुण्य गर्नाले जस्तो प्रकारको फल मिल्दछ त्योभन्दा पनि अत्यधिक फल यदि हामीले ज्येष्ठ कृष्ण पक्षको अपरा नाम गरेको एकादशीको उपासना गरियो भनेदेखि मिल्दछ। त्यसकारणले एकादशी सर्वश्रेष्ठ छन् है राजन भनेर भगवान कृष्ण भन्नुहुन्छ। गङ्गायां पिण्डदानेन पितॄणां तृप्तितो यथा सिंहस्थिते देवगुरौ गौतमी स्नानतो नरः। हेर्नुहोस् त कति मार्मिक कुरा छ, हेर्नुहोस्। जसले आफ्ना पितृहरूको उद्धारका लागि गङ्गाका किनारमा गएर तर्पण पानी गर्छ, पिण्डदान गर्छ, अर्थात् त्यसो गर्नाले जुन फल पाउँदछ, गौतमीमा, कौशिकीमा, गयामा, काशीमा, केदारनाथमा, बद्रीनाथमा, सेतुबन्धमा इत्यादि गरेका क्षेत्रहरूमा, तीर्थहरूमा गएर स्नान गर्नाले, पितृहरूका लागि दान पुण्य गर्नाले, तर्पण पानी पिण्ड पानी प्रदान गर्नाले जस्तो प्रकारको फल मिल्दछ नि, हो त्यस्तै फल केवल एकादशीको मात्रै उपासना गर्यो भनेदेखि मिल्दछ। जो अशक्त हुनुहुन्छ, त्यहाँ जान पाउनु भएको छैन, जाने इच्छा भएर पनि सबल हुनुहुन्न, तनले साथ दिएन, धनले साथ दिएन या मनले साथ नदिनेहरू कोही हुनुहुन्छ भने पनि त्यस्ता व्यक्तिहरूले यदि ज्येष्ठ कृष्ण पक्षको अपरा नाम गरेकी एकादशीको व्रत उपासना गर्यो भनेदेखि त्यो बराबरको फल उसलाई मिल्दछ ही भन्नुभयो। बदरिया समयात्रायां तत्तीर्थ सेवनादपि यत्फलं सममाप्नोति कुरुक्षेत्रे रविग्रहे गजास्वहेमदानानि यज्ञे कृष्ण सुवर्णदः। भगवान फेरि भन्नुहुन्छ, कुम्भ राशिमा सूर्य गएका बेलामा अर्थात् फागुन महिनामा केदारजीको दर्शन गर्नाले, बद्री केदारमा गएर दर्शन गर्नाले, दान पुण्य गर्नाले जस्तो प्रकारको फल मिल्दछ, सूर्यग्रहण लागेको बेलामा कुरुक्षेत्रमा गएर स्नान गर्नाले जुन फल मिल्दछ, त्यहाँ गएर हात्ती, घोडा, रथ इत्यादि गरेका पशु चौपाईहरू दान गर्नाले, गौदान गर्नाले जस्तो फल मिल्दछ, जुन फल व्यक्तिले अर्धप्रसूतां गां दत्त्वा सुवर्णं वसुधां तथा भर्खरै ब्याउन लागेकी दुईमुखी गाईको जसले दान गर्दछ, वसुधा जसले भूमि दान गर्दछ, हेर्नुहोस् त तिनीहरूले पाए बराबरको फल त हामीले केवल ज्येष्ठ कृष्ण पक्षको अपरा नाम गरेकी एकादशीको व्रत उपासना गर्यो भनेदेखि मिल्दछ। त्यही भएर भगवान भन्नुहुन्छ, पापान्धकार सूर्योऽयं पापसारङ्गकेसरी बुद्बुदा इव तोयेषु पुत्तिका इव जन्तुषु। भगवान भन्नुहुन्छ, जसरी अन्धकार निवारण गर्नका लागि सूर्य उदय हुने बित्तिकै अन्धकारको नाश हुन्छ, त्यस्तै जस्तो जसले यो एकादशीको व्रत उपासना गर्दछ त्यसका सम्पूर्ण दोषहरू अन्धकार नासी जस्तै नासिएर जानेछन्। अतएव हे राजन, यो एकादशीको महिमा जति बताएर पनि सकिँदैन, तिमीले अवश्यमेव यो एकादशीको व्रत गर है भन्नुहुन्छ। जायन्ते मरणायैव एकादश्या व्रतं विना अपरां समुपोष्यैव पूजयित्वा त्रिविक्रमम्। अतएव एकादशीका दिनमा, अपरा एकादशीको दिनमा जसले व्रत उपासना गर्दछ त्रिविक्रम भगवानको जसले स्थापना गर्दछ, त्रिविक्रम भगवानलाई स्मरण गरेर पूजन गर्दछ, उनको अनुसरण गर्दछ, उनको ध्यान गर्दछ, उनको जप गर्दछ भनेदेखि सारा पापबाट छुटेर त्यो व्यक्ति वैकुण्ठ लोकमा जान पाउँदछ। भगवान यही भन्नुहुन्छ, सर्वपाप विनिर्मुक्तो विष्णुलोकं व्रजेन्नरः। सो व्यक्ति भगवान विष्णुको सायुज्य लोकमा प्रवेश गर्न पाउँदछ। लोकानां च हितार्थाय तवाग्रे कथितं मया पठनात् श्रवणाद् राजन् सर्वपापै प्रमुच्यते। लोकानां च हितार्थाय, हे युधिष्ठिर, तिमीले लोकको हितका लागि जुन प्रश्न गरेका थियौ, तवाग्रे कथितं मया, ती कुरा मैले तिम्रो अगाडि व्यक्त गरिदिएको छु। यसको श्रवण मात्रले पनि, यसको पठन मात्रले पनि व्यक्तिले सर्वपापै प्रमुच्यते, सबै पापहरूबाट मुक्त हुन्छ भनेदेखि जसले हृदयमा भगवानलाई धारणा गर्दै सच्चा र श्रद्धा भावले, विश्वास भावले यदि यो ज्येष्ठ कृष्ण पक्षको एकादशीको व्रत उपासना गर्यो भनेदेखि अवश्यमेव इहलोके सुखं भुक्त्वा मृत्वा सत्यपुरे वसेत्। यो जीवनमा उसले सुख भोग गर्दै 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 अन्तमा मृत्यु पश्चात पनि सत्यलोकमा गएर रहन पाउँछ, सत्यपुरमा गएर बस्न पाउँदछ भनेर यसरी भगवान कृष्णले युधिष्ठिर महाराजलाई एउटा प्रसङ्ग बताउनुहुन्छ। यो तरिकाले व्रत उपासना गर्यो भनेदेखि त्यसका सम्पूर्ण पापहरू त्यसले आफ्नो जीवनमा गरेका, जानेर गरेका, नजानेर गरेका, अशक्त भएर गरेका, लाचार भएर गरेका, विवशताले गरेका जति पनि कुकर्महरू छन्, जति पनि अकर्महरू छन्, जति पनि दुष्कर्महरू छन्, जति पनि पापहरू छन्, ती सबै प्रकारका पापहरूबाट विमुक्त भएर सत्यपुरमा गएर बस्न पाउँदछ है भनेर यसरी भगवान कृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको प्रसङ्ग मैले पनि मेरो विवेक, मेरो ज्ञान, मेरो यथामति अनुसार यहाँहरूका बीचमा प्रश्न गर्ने प्रयास मात्रै गरेको हुँ। आजको यो अनुष्ठानबाट, आजको यो श्रृङ्खलाबाट अपरा एकादशी माताले यहाँहरूको अभिष्ट इच्छाहरूलाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै म प्रस्तोता पशुपति पाैडेल पनि बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।